पनौतीका लुकेका रत्नहरूमध्ये एक सुन्दर स्थान हो सानो सैलुङ। यो ठाउँ प्राकृतिक सौन्दर्य, शान्त वातावरण र हरियालीले भरिएको रमणीय पहाडी भूभागमा अवस्थित छ, जहाँ पुग्दा कसैलाई पनि आत्मिक शान्ति मिल्छ। सानो सैलुङको परिचय। सानो सैलुङ पनौती नगरपालिका अन्तर्गत पर्ने सुन्दर डाँडो हो, जुन ठाउँबाट मनमोहक सूर्योदय, हरियो वन र हिमालहरूको दृश्य स्पष्ट देख्न सकिन्छ। यहाँको हावापानी चिसो, सफा र ताजगीले भरिएको हुन्छ। बर्खायाममा यहाँका खेतहरू र डाँडाहरू हरियालीमा ढाकिन्छन् भने जाडोमा हल्का कुहिरोले चारैतिरको दृश्यलाई झनै रहस्यमय बनाउँछ। पुग्ने बाटो र दिशा। पनौती बजारबाट सानो सैलुङ पुग्न करिब 1 घण्टाको यात्रा लाग्छ। पनौतीबाट बाहिरिने बाटो। पनौती बजारबाट घुम्ती हुँदै भट्टेडाँडा र मुडेखानीतिर लागेपछि सानो सैलुङ जाने बाटो छुटिन्छ। बाटोमा गाउँका बासिन्दाहरूको परम्परागत घर, हरियो खेतबारी, सानो खोल्साको बगिरहेको पानी र चियाबारीहरू देख्न सकिन्छ। मोटरसाइकल र साना सवारी साधनले सहजै पुग्न सकिन्छ, तर पैदल यात्रा गर्दा अझ रमाइलो र शान्त अनुभव हुन्छ।
हात दुख्ला, हात दुख्ला।
प्राकृतिक वातावरण। सानो सैलुङ वरिपरि घना वन, पाइनका रुखहरू र चराहरूको मधुर गीतले भरिएको वातावरण पाइन्छ। बिहानको समय यहाँ विशेष रमाइलो हुन्छ। कुहिरोबाट देखिने सूर्य किरण र चिसो बतासले मुटु ताजगीले भरिन्छ। हेर्न लायक स्थानहरू। भ्यू टावर क्षेत्र, जहाँबाट धुलीखेल, बनेपा, काठमाडौँ उपत्यकाको दृश्य र पूर्वतिरका हिमालहरू देख्न सकिन्छ। स्थानीय गाउँ, यहाँका बासिन्दाहरूको परम्परागत नेवार र तामाङ संस्कृति, ढिकी जाँतो र स्थानीय खेतीपाती हेर्न सकिन्छ। धानबारी दृश्य, बर्खामा सुनका जस्ता हरियो र पहेँलो धानका खेतहरू हेर्दा मन लोभिन्छ। अन्त्यमा पनौतीको सानो सैलुङ साँच्चै नै लुकेको प्राकृतिक रत्न हो। यहाँको शान्त परिवेश, रमणीय दृश्य र गाउँले आतिथ्यले जो कोहीलाई पनि मोहित बनाउँछ।
हामी चाहिँ अहिले पनौतीको यो ठ्याक्कै जन्ती ढुङ्गा जाने वेको ठ्याक्कै बिच बाटोमा छ। यहाँ चाहिँ सानो चिया कफी खाने ठाउँ छ। यहाँ चाहिँ एउटा सानो कटेज छ होइन। यहाँ चाहिँ तपाईँको अब चिया नास्ता अब के खाने होइन, यो सबै छ। यस अलिकति इन्भाइरोमेन्ट राम्रो छ। यहाँ चाहिँ सानो सुकुटीदेखिबाट सबै यहाँ चाहिँ पाउने अब एकदम राम्रो छ। यहाँ चाहिँ पहिले पहिले त यहाँ धेरै एकदम के भन्नु हिलो सिलो हुन्थ्यो होइन मनसुनको बेला, तर अहिले चाहिँ यो विन्टरको सिजनमा त एकदम राम्रो छ है यहाँ है। बाटो चाहिँ अलिक सानो रहेछ क्या यहाँ, अलिकति मनसुनमा पानी पर्ने बेला चाहिँ अलिकति यो डेन्जर रहेछ ठाउँ, किनकि अलिकति यो चिप्लिने ठाउँ रहेछ। मैले त बाइक माथि राखेको थिएँ, तर अहिले चाहिँ तपाईँको विन्टर सिजन यो कार्तिक महिना भएको अनुसारले त्यस्तो चाहिँ केही छैन, तर यो मनसुन महिनामा चाहिँ बाइक एकदम चिप्लिन्छ है यहाँ चाहिँ। त्यही भएर विन्टर सिजनमा पनि ठिकै छ, तर यो मनसुन सिजनमा चाहिँ अलिकति उनी छ है। अब यहाँ मान्छेहरू पहिले त आउँथेन, तर यहाँ यो अब सोसियल मिडियाले गर्दा एकदम भाइरल भएको अनुसारले चाहिँ मान्छेहरू टन्नै छ है यहाँ चाहिँ अहिले।
भयो ल, 52 भयो, इटा डबल ल।
ल लङ्गुरमा 10
खोइ
तेरो पनि आयो कि त्यो नतान ल।
खोलौँ मैले
खोल्नु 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 भयो।
है। यो 5-10 रुपियाँ के हुन्छ र? ल ची डबल मात्र ल, सबै सोह्र ल।
स्मल सैलिङ जाते ढुङ्गा, स्मल सेलिङ जेन ढुङ्गा खैर जिल्लाको पनौती नजिकै पर्ने सुन्दर प्राकृतिक स्थान हो। यो स्थान आफ्नो अनौठो नाम जस्तै आकर्षक प्राकृतिक सौन्दर्यका लागि चिनिन्छ। यहाँ पुग्दा हरियाली, जंगल, पाखापखेरा अनि स्वच्छ हावा मनमा नयाँ ताजगी ल्याउँछ। जाते ढुङ्गा नामको अर्थ नै घुम्ने ढुङ्गा वा सैलिङ गर्ने ढुङ्गा भन्ने बुझाउँछ।
यहाँको प्रमुख विशेषता भनेको एउटा ठूलो ढुङ्गा हो जुन वरिपरि समतल जमिनमा टेकेर अडिएको छ, तर हावा चल्दा वा हल्का धक्का दिँदा त्यो ढुङ्गा सन्तुलित रूपमा हल्लिन्छ। यस अनौठो दृश्यले हरेक आगन्तुकलाई चकित पार्छ। सैलिङ जाते ढुङ्गा पुग्नका लागि पनौती बजारबाट छोटो दूरीमा साना ग्रामीण बाटोहरू पार गर्दै जान सकिन्छ। बाटोभरि सुन्दर हरियाली, खेत, बुट्यान र पंक्षीहरूको मधुर आवाजले यात्रा रमाइलो बनाउँछ। स्थान वरिपरि गाउँले जीवन, परम्परागत घर र स्थानीय बाली खेतीले अझ मौलिकता थपेको छ। यो ठाउँ बिहानको हावामा सैर गर्न वा साँझको समयमा सूर्योदय सूर्यास्त हेर्नका लागि निकै उपयुक्त मानिन्छ। वरिपरिका डाँडाहरू, पनौती खोज र टाढा देखिने हिमालहरूको झल्कले यो स्थानलाई फोटोग्राफी र प्रकृति प्रेमीहरूका लागि स्वर्ग समान बनाएको छ। स्मल सैलिङ जाते ढुङ्गा वास्तवमै एउटा प्राकृतिक अद्भुत स्थल हो, जहाँ प्रकृति, मौलिकता र शान्त वातावरणको सङ्गम पाइन्छ। यहाँ पुगेपछि मानिसको मन शान्त हुन्छ र जीवनको सादगी र सुन्दरतालाई नजिकबाट अनुभव गर्न सकिन्छ।